Hello hello guys, welcome back to my video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। बाबेचर हिँडेको है, त्यो जाँगी लगाएर टक्क घरबाट म निस्किसकेँ। भर्खर यसो नुहाइ धुवाइ गरेर गर्मी एकदम बढिरहेछ अहिले, एकदम चिसो समय छ अहिलेलाई, चिसो होइन एकदम गर्मी समय होइन। भर्खर नुहाएर यसो फ्रेस भएर हिँडेको है। आज सकिन्छ र बान्न लगाएर
सकेला।
सकिन्छ पक्कै
अब पक्कै कहाँ ग्यारेन्टी दिइएको छ, त्यो ग्यारेन्टी दिइएको छैन नि त।
हो? ए आजैबाट त नि स्टार्ट गरेको होइन? हो भने सकिन्छ नि। कहाँसम्म नलगाउने? ए के देख यहाँ देखिया चाहिँ देखिन्छ?
देखिएछ भयो।
ए यहाँ
त्यो
छोराले हेर्छ, मोटेले बाले यहाँ काम गर्न लगाइछन्, ढुङ्गा बोक्न लगाइछन् भने हेर्छ। बाँड्न लाउँछ पैसा पठाउँछ पठाउन्न? हो भसै पठाउँछ? ए कति भयो गएको?
अब अब बस पुग्छ अब।
बल्ल एक वर्ष पुग्छ। ल मोटेले छोराले हेर्छ यहाँ, हेर्छ साँच्चै हो, हेर्छ है।
के कहाँ त्यो
ए यहीँ छ, यहीँ
होइन कहाँ त्यो र
हेमा टाँसेको, यता हेलमेटमा टाँसेको।
अघि राख्ने त्यो
अघि राख्ने यता यसो अघि राखे पो यहाँ बोल्ने सुनिन्छ। कहिले सकिन्छ? आजैबाट लाग्यो हो? कति दिन हो? 2 दिन हो? ल ल बाइचो जाने। ल है त साथी, म चाहिँ हिँडिसकेँ भाइ घरबाट है त। ठिक छ के? हो ल, खाजा खाइयो? कति यति खाइयो? यति
अरे हाँ भाई हाँ।
हो र ल ल ल माथि। ए साथी म चाहिँ निस्किसकेँ। आज चाहिँ पारीबाट जान पर्यो एकचोटि, कस्तो हुँदो रहेछ है। पारीबाट पिपल बोट हुँदै जान पर्यो आज। कति बजे? 4 बजेभित्र म बाइचर पुग्नु पर्छ। पिपल बोट हुँदै यता ससदारबाट पुल छ, यो पुल भएर धेरै सजिलो भएछ कि पारीबाट जान पनि। जानको लागि धेरै सजिलो बनाएको छ, पुल बनाएर धेरै इजी भयो नि त। पारीको मान्छेलाई पनि सजिलो हुने, सजिलो भएछ, हामीलाई पनि पारी जान सजिलो, पारीको मान्छेलाई वारी आउन सजिलो है। यहाँबाट उँधो जानु पऱ्यो। बाइकमा तेल पनि छैन, म चाहिँ रिजर्भमा हिँडिरहेको छु। यो बाटो चाहिँ सहस्त्रधारा, सहस्त्रधारा बाटो पनि सोलिङले यस्तो बिगारेको छ, आमामामा ठ्याट त्यो बिजोग बनाएको छ। फुटबल बेलुका बेलुका फुटबल खेल्छन् कि। अब ग्राउन्ड यत्रो रहेछ, खै केटाहरू त्यस्तो छैनन् क्या। पहिला पहिला ग्राउन्ड खोज्दै हिँड्थे, अहिले फेरि खै ग्राउन्ड हुँदा केटाहरू छैनन्, त्यस्तै हो। यो चाहिँ सहस्त्रधारा भन्छ यसलाई, सहस्त्रधारा। घाम तापेको कि शीतल तापेको? शीतल तापेको होला नि है, मैले घाम तापेको भनेको हेर। यिनीहरू चाहिँ मजाले सुतिरहेको छन् बुढाबाट। तेल छैन है साथीहरू, तेल फेरि बाटोमा गएर घच्चकै पाला र घुचर्नी चाल पर्ला फेरि यार। अफरोड हिँडिहालेँ, एक लाइन बाइचर गएर हाल्न पर्ला तेल पनि। हैट बाटो त आमा छपुरै छपनी छपनी जम्मै हल्लिन्छ त यार। यही पुल चाहिँ, यो पुलले चाहिँ धेरै सजिलो गरेको छ, वारी आवत जावतमा धेरै सजिलो, एकदम सजिलो। पारीको लागि वारी आउन सजिलो, वारीको लागि पारी जान सजिलो, निकै आनन्द भएको छ यहाँ यो पुलले गर्दा चाहिँ। जो छ यो पुल नहुँदा चाहिँ पर रातढुङ्गाबाट अनि पर बायोजरबाट घुम्न पर्थ्यो होइन, अहिले चाहिँ त्यो चाहिँ धेरै सजिलो भयो। अब आवत जावत गर्न सजिलो, यताउता काम साम पऱ्यो भने घुम्न नपर्ने, यहीँबाट फुट्ट सहजराबाट फुट्ट गयो आनन्द हो। यो जाली फेरि सानो भएर होला, बाइक हिँड्दा एकदम अप्ठ्यारो हुने क्या यो बाटो। हल्का छुस्स बिग्रियो भने त गाडी फेरि छाला खोलिदिन्छ त हातको त। ओ गाह्रो छ है साथी हो। गाडी त हिँड्न सक्दैन कि, मतलब यस्तै हो, सानो बाइक हिँड्ने, गोरेटो बाटो छ, यसमै बाइक हिँडिहाल्ने। फेरि चङराङ्गै परेर लाग्यो स्किड। ओइ ओहो यस्तो बाटो छ यार, यस्तो बाटोमा बाइक हिँडिहाल्ने भनेपछि खत्रै होइन त कि कसो हो? म पारीबाट आएको, पारीबाट आज वारीबाट यता पारीबाट जाऊँ भनेर यताबाट आएको। कस्तो छ रहेछ र बाटो होइन, हेरौँ यसो बाटो पनि कस्तो छ।
ठाउँ पनि देखाम न। अब यता पनि यहाँबाट अलिक पर पर बन्दैछ कि बाटो। बर्खामा त खोला यहीँसम्म आउँछ साथी, यहीँ भित्रैसम्म ठोकिन्छ, माथि पहिरो पहिरो तानेको खोलाले तानेको। बर्खामा त यहीँसम्म आउँछ नि खोला त, यहीँ माथि यहीँ रोड बाटोसम्म आउँछ, पुरै तान्छ। पारीको है गाउँ हाम्रो चाहिँ। ओ यहाँबाट देखिरहेको छ है। हामी चाहिँ खोलामा जमाना पौडी खेल्ने, माछा मार्ने यस्तो गरिन्थ्यो पहिला पहिला। अब स्कुल जाने, स्कुल हापेर भयो भने हिँडिने, अनि यहाँबाट खोलामा पौडी खेल्ने, त्यसपछि फेरि माछा मार्ने, त्यस्तो गरिन्थ्यो क्या पहिला पहिला स्कुल पढ्दाखेरि। स्कुल हापिदिने अनि यतातिर आउने खोलातिर, त्यस्तो के कहिले के कसो कहिले के गर्ने कहिले के गर्ने। महामूर्ख नि जमाना त केराटी हिँडेर चकचकै। यो र यार बाटो त लगडै छ त, लकढै छ त बाटो त, लकढै कलढै छ त बाटो त। पिपलबाटै होला। ओ यसले यो छ्यास गर्दा त डर लाग्ने। अब पहिला पहिला अफरोडमा हिँडिरहने खासै केही हुन्थेन, अहिले अफरोडमा हिँडिन्न, त्यही भएर यस्तो अफरोडमा हिँड्नु त लास्टै क्या गाह्रो हुन्छ। ओइ चिरी भयो त। ल ए डोकोभरि घाँस देखियो, ल साइड पर, ल ए साइड पर, ल डोकोभरि घाँस देखाइदिनु भयो, साइड पऱ्यो। हुन त नेपाली चाहिँ हिँडेको साइड पर्नु पऱ्यो बाहिर जानलाई नि है।
यही नहीं, अभी और सुनिए।
त्यही पनि अब हाम्रो चलनमा अब ल डोकोभरि घाँस देखेँ, अनि गाउरोभरि पानी देखेँ, गाउरोभरि देखेँ, साइड पर्छ भन्ने चलन छ नि, त्यस्तै जस्तै भयो क्या। यहाँ डोकोभरि घाँस लिएर आउँदा ठ्याक्कै साइड पऱ्यो। यो बाटो चाहिँ भर्खर बनाउन लागेको रहेछ। हावा कति चलेको यार, हावा आमामामा के भयो रहेछ यहाँ। के हो र यार, कति पनि झाँक्छ र यार। बाटो टर्छ कि टर्दैन, ओडक्क बाहिर गएर आएर अनि फेरि भलिबल खेल्न जानुपर्छ है माथितिर। के छौ, कहिले हो कहिले हो? ल ल झ्याउ लाउँदै अफरोडबाट हिँड्ने भने यार। अब हाम्रो तिर त पुरै अफरोड छ, भए पनि झ्याउ लाग्ने क्या, जम्मै झ्याकुल झ्याकुल पार्छ यार। उकाली जाँदा भेटे मैले कि सुन्दर के हो र बाटो यार। यहाँ नि भर भर यो बाटो नि पिच भयो भने त डह्रो भाइरलै हुन्छ कि यो बाटो। सर प्रकार सम्म छ ठाउँ है, ठाउँ नि सम्म छ, तर यो पाइ नपरेर होला, पाइ नपरेको कि के अब कस्तो भन्छ नि यसलाई, पाइ नपरेको ठाउँ नि कस्तो क्या अप्ठ्यारो जस्तो छ क्या ठाउँ। यो बाटो चाहिँ पिच भयो भने त डह्रो हुन्छ, रत्नेचौरको जस्तो भाइरल हुन्छ कि यो। ओइ रत्नेचौर जस्तो भाइरल हुन्छ होला क्या बाटो भयो भने पनि। अबको 2-4 वर्षमा त पिच हान्छ होला। अब भर भर अब स्टार्ट छ नि त, अब पारी भर्खर भर्खर नयाँ नयाँ पिच हानेको छ। अब यहाँ नि जे होस् अब 3-4 वर्षमा त पिच हुन्छ होला सायद, 2-4 वर्ष पिच हुन्छ होला क्या। अब यस्तो बनाइरहेछ, त्यो नाली खनी नाली बनाइरहेछ, अब मेसिनरी वाल पनि लगाइसकेको छ, कोही ठाउँ कोही ठाउँ लगाउँदैछ, यस्तै भित्ताउँदै खनिरहेछ, नाली बनाउनु लागेको छ। जे होस् अब यहाँ नि अब आइतेरी झ्याँकेको झ्याउ लाउँदै झ्याङ्दा झ्याङ्दा त चाक दुख्छ क्या यो सिटमा। फेरि यो एनएसको बाइकको सिट फेरि लास्टै साह्रो हुन्छ कि, चाक दुख्छ। स्कुल बिदा भयो जस्तो लाग्यो मलाई। यस्तो सलल्ल भयो भने आनन्द हुन्छ नि यार। ए खाङलाङ र खुङलुङ यार, दिमाग खराब लाग्ने यार। पारी पिपलबोटतिर चाहिँ घाम पुरिसक्यो अहिले, किनभने माथि डाँडा छ नि त नजिकै, हाम्रो फेरि उता भित्तातिर छ, त्यही भएर उता घाममा ढिलो ढिलो बुर्छ। अनि यता चाहिँ त्यो माथि पहिला डाँडा आउँछ क्या, डाँडाको जर्रामा छ त्यही भएर छिटो बुर्छ क्या यताको घाम। मान्छेहरू बसिरहन्छ। को को आइसकेँ म। ओइ ए ठाडै छ त्यहाँ त, आमा के हो रहेछ त्यो बाटो यार। एकचोटि घरि हेर्छु है म कति बज्यो, त्यहाँबाट जानु पर्ला। घरि हेर्नु पर्यो कति बज्यो, 3:50 भनेपछि ठिकै हुन्छ जाँदा जाँदै। ल है साथी, म चाहिँ तेल हाल्न पऱ्यो गएर, एकचोटि तेल हाल्न पऱ्यो गएर। अब बाइजर त्यहाँ गएर धेरै होइन 2 लिटर त तेल हाल्न पऱ्यो। ओइ ल है ल है छोला मान्छे नि बाइक नि हमाइ ए यहीँ हो। 2 लिटर तेल हाल्न पऱ्यो है त, त्यसपछि चल्दिन भयो ल। ल तेल दिनुहोस् त, तेल पेट्रोल छैन, सकियो। बर्बाद भयो त, तेल नहानी अन्त बर्बाद छ त। म रिजर्भमा हिँडिरहेको छु यार।
तेल छ कि छैन? ज्या तेल त रहन्छ त्यहाँ, पेट्रोल रहन्छ। म त अब बाइचर होला भनेर ढुक्कै भएर आइहालेँ। खैर यहाँ त छैन पेट्रोल त, यहाँ आउन चाहिँ बा फुइया तेल सकिएछ, स्कुल बिदा भयो त्यहाँ। दाइ आराम हुनुहुन्छ? हेलो बाबु साहब, कहाँबाट केरा ल्याउन आएको? कस्तो रे आउने आछ र? ओइ केरातिर जिब्रो काट्टल फेरि। ल है ठकुरी क्याब चाहिँ हाम्रो कतै जानु पऱ्यो भने चाहिँ यो ठकुरी क्याबलाई सम्झिनु होला है। नम्बर यहाँ छ है 98 643 93 643 है त। कसैलाई चाहियो भने ठकुरी क्याब रिजर्भमा, यता ठकुरी क्याबको ओनर। छिटो आयो है सरापे, छिटो आयो यहाँ च्यालेन, अघि 500 फर्काउनु पऱ्यो नि। ल है साथी हो, म चाहिँ बल खेल्न हिँडेको है। घाम पनि यस्तो चर्को लागिरहेको छ, 5 बज्नु लाग्यो, 5 बजी होला सायद। टक्कै घाम छ अझ यस्तो। आज यति मिठो दिन गरेँ कि आमामामा खतरा दिन गरिरहेको छ आज। अब म चाहिँ बल खेल्न हिँडिसकेँ यहाँबाट है त। बाइचरबाट आएको, बाइचर गएको पेट्रोल हाल्ने भनेर गएको, आमा पेट्रोलै नपाएर पेट्रोलै रहन्छ। म चाहिँ रिजर्भमा गएको, पेट्रोलै रहन्छ है। बिजोग भयो, त्यही भएर अब घर बाइक चाहिँ भएर बाइक राखेर म चाहिँ हिँडिरहेको छु। हिँडेर जानु पऱ्यो आज बल खेल्न, त्यही भएर। साथी हेर्न सक्नुहुन्छ सेराको बजार, हरियाली त्यत्तिकै छ, गहुँ पनि पाक्न लागेको छ है। आहा दामी त्यस्तो देखिरहेको छ साथी। ल है, यस्तो सिन चाहिँ कतै पनि देख्न सक्नुहुन्न तपाईँले, हाम्रो गाउँमा बाहेक कतै पनि हुन्न यस्तो सिन भनेर भन्न नमिल्ने है। क्या दामी छ र है, घाम नि टक्क डाँडामा छ है, हरियाली जताततै, गहुँ पनि पाक्न लागेको छ कोही है। दामी देखिँदैछ भ्यूहरू आमा है।
अघि दिउँसो झन् कस्तो राम्रो।
यो झारा हो कि पैसा हो र खास यार। ल है, कहाँबाट ढुङ्गा ल्याएको
कस्तो कस्तो देखिन्छ र हेर्नु।
हेर है, ठिकै खतरै लगेर राम्रोसित गर है काम यार। यो के अरे दिन काट्ने मानो पचाउने काम नगर है।
डोकाहरूले मार्दैनन् भन्ने बनाएको रे।
भाइ थुन्से बोकेको बोक्यो घप लाग्यो तल परेर फेरि। ठ्याक्कै बल खेल्दै हिँड्दै क्रममा अनि आज के
गइएन पोखरा
अघि जान लाग्यो फेरि भएन कि आउँछ र सोली गर्न।
गरिरहेको छ अहिले।
है त्यो हालत किन यस्तो हालत र, किन यस्तो पुग्यो र आमा।
ठेकदार भागेको रे,
त्यही ठेकदारहरू के काम हेर जम्मै बिगारेको सोलिङ कतिखेरसम्म
मराएको मान्दैन त क्या नि। अब एकछिनमा
ल आमा है त जाँदै गर्छ है। हाम्रो अर्जुन दाईको हालत हेरौँ त हो, ठेकदार भएर के हाल्ने, ठेकदार भएपछि यत्तिकै गर्नै पऱ्यो है।
खन्ती हो के।
खै यति केटा तिनजना मात्र हो, तिनवटा मात्र हो केटा। ल ए बे नि यता हेर्नु त, हट ल झारा त होला नि होइन, झारा त होला नि जीवा हो। दिनको कति आउँछ र यस्तो र भन्न मिल्दैन
2000 पला नि त।
ए हो। दिनको 2500 त होला नि, 2000 अलि भएन गएर 2500 जति त होला नि। गण्डकी भएपछि टिपटप है। उता फर्कि त रबिन, उता फर्किन ल है। जाँगे दुइटा कि एउटा? ल है हाम्रो
कालो जाँगे देखते थिए।
हो दुइटै जाँगी लगाएको छ कि अहिले? ल है आज गण्डकी भर्सेस टिपटपको रे ल।
नुहाइ धुवाइ गरियो, टक्क घाट ढुलाइयो।
खै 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 हेरौँ त अलि माथि टाउकोबाट ल ल है यता देखाइन, अगाडि अगाडि हाल्ने हो क्या यो।
टाउकोबाट हेर्ला ला हेर्ला झ्याउला नि। ल ल
ल हाम्रो हिमाल सुनारी गण्डकी हो नि त।
टिपटप
यता विवश हाले मगर के अरे
ढङ्ग त छैन क्या थाहा पाउँदैन ल।
चान्स पनि। ल दाजु पास खेल्नु ल ल ल बल भएमा खस्नु नि त ल ल है बल भएमा खस्नु।